जय महाकाल। यति बेला हामी आराध्य भगवान पशुपतिनाथको मन्दिरमा छौँ, जो हामी जय महाकाल युवा समूहले भोकालाई भोजन प्यासीलाई पानी महाअभियान सञ्चालन गरिरहेका छौँ। विगत 1.5 वर्षदेखि यो अभियान जो पशुपतिनाथ मन्दिरमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ। आज 1580 दिन भइसकेको छ 2076 सालबाट सञ्चालन गरेको अभियान र निरन्तर आज यो राजधानीमा 40 लाखभन्दा बढी मानिसहरू बसोबास गर्नुहुन्छ र ती मानिसहरूलाई भोजन सेवा जो कति लिन पाइरहेका छन् उहाँहरूलाई विशेष आज मध्यनजर गरेर सञ्चालन गरेको अभियान आज देशभरि नै यो अभियानलाई पुर्याउने लक्ष्य उद्देश्य बोकेका छौँ र यो राष्ट्रलाई भोकमुक्त राष्ट्र बनाउने भन्ने हाम्रो अभियान हो। र आज 39वटा जिल्लामा पनि हामीले चाहिँ हाम्रा शाखाहरू विस्तार गरेर त्यहाँ कामहरू हामीले चाहिँ गरिरहेका छौँ। आज हामीसँग हाम्रा केही सहयोगी दाताहरू पनि आउनुभएको छ, दिदीहरू हुनुहुन्छ र आमा बुवाहरूलाई चाहिँ आज सम्मान स्वरूप आज कुशे औँसी पनि रहेको छ र विशेष यो तिथिको दिन आज यहाँ आउनुहुने भोजन सेवा लिनका लागि आउनुहुने बुवाहरूलाई चाहिँ हामीले सम्मान गर्ने, आज त्यस्तै बुवाहरूको चाहिँ पूजा गर्ने, आशीर्वाद लिने कामहरू पनि हामी गर्नेछौँ भोजन सेवा सँगसँगै। तपाईँहरूले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अब हामी बुवाहरूलाई चाहिँ टिका लगाइदिएर चाहिँ यसरी चाहिँ जो खादाहरू लगाइदिएर यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ भने कृपया अब उहाँहरूलाई टिका लगाइदिनका निम्ति हाम्रो संस्थाको चाहिँ जो कोशी प्रदेशका संयोजक, त्यस्तै यहाँ आउनुभएका चाहिँ जो उपस्थित हुनुभएका कलाकार तथा नायिका मोडल समाजसेवी माया थामीज्यू, त्यस्तै हाम्रा समाजसेवी आमा हुनुहुन्छ निलम कार्कीज्यू र हाम्रो चाहिँ मेचीनगर शाखाको उपाध्यक्षज्यू सुमन कार्कीज्यू र यहाँ दिदीहरू पनि आउनुभएको छ। हामी सबैले चाहिँ यहाँ आउनुभएका बुवाहरूलाई चाहिँ टिका लगाइदिने, आज चाहिँ फुल लगाइदिने, त्यस्तै खादा माला लगाइदिने र उहाँहरूसँग आशीर्वाद लिने र उहाँहरूलाई चाहिँ भोजन परिकारहरू चाहिँ सेवा गरेर आज चाहिँ वितरण गरेर यसरी खुसीका साथ आज कुशे औँसी मनाउने कार्यक्रम पनि रहेको छ। वास्तवमा मानिसले हामी यो धरतीमा मानिस भएर जन्म लिए पश्चात हामीसँग जे छ त्यसैमा हामी खुसी सन्तुष्टि हुन सक्नुपर्दछ। आज मानिसलाई नचाहिने त के छैन र सबै कुराहरू मानिसको इच्छा आकाङ्क्षा त धेरै हुन्छन्, तर पनि आज ती इच्छा आकाङ्क्षाहरूलाई चाहिँ बसमा राखेर अगाडि बढ्न सक्ने मानिस मात्र जिन्दगीमा सफल हुन सक्छ भन्ने कुराहरू बताउँदै अब हामी चर्को घाम छ, कुनै पनि समय नलिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र जय महाकाल। चाहिँ हामीले यहाँ बुवाहरू हुनुहुन्छ, यहाँ बुवाहरू बस्नुभएको छ, उहाँहरूलाई चाहिँ टिका लगाइदिने, यसरी चाहिँ बुवाहरूलाई चाहिँ जो फुलहरू लगाइदिने र चाहिँ जो सम्मानका साथ पूजा गरेर उहाँहरूको आशीर्वाद लिने कार्यक्रम रहेको छ। बुवा हजुरहरूले आशीर्वाद दिनु है हामी छोराहरूलाई, है त बुवा। ल बुवा के भन्न चाहनुहुन्छ?
अब छोरीहरू, चेलीहरू, दिदीबहिनीहरू होलान्, ज्वाइँहरू होलान् है कि जे होस् उहाँहरूलाई कल्याण होस्, राम्रो होस्, आशिक दिएअनुसारको होइन। त्यही अब त्यो मेरो अरू जान्ने त्यति हो हजुर। हेर्नुहोस्।
र यसरी चाहिँ हामीले बुवाहरूलाई चाहिँ यहाँ टिका लगाइदिने, खादा लगाइदिने यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। र यसरी हामी देख्न सक्छौँ यहाँ जति पनि बुवाहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ हामीले टिका लगाइदिने, फुलहरू त्यस्तै खादा लगाइदिएर चाहिँ उहाँहरूको आशीर्वाद लिने कार्यक्रम पनि रहेको छ। आज महाकाल युवा समूहले जो कुशे औँसीको दिन हामीले विशेष कार्यक्रमहरू आयोजना गरेका छौँ, जो यहाँ आउनुहुने बुवाहरूलाई सम्मान, किनकि यी बुवाहरूको पनि रहर हुन्छ, इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ। आज मेरो पनि त परिवार छ है, मेरो पनि सन्तान छ। आज मैले मेरो सन्तानले आज कुशे औँसीको दिन मलाई पनि केही आज सम्झियोस्, मलाई पनि केही चाहिँ आज मेरो आशीर्वाद लियोस् भन्ने बुवाहरूको पनि इच्छा, चाहना, आकाङ्क्षा हुन्छ। तर आज बाध्यता, परिस्थिति, विडम्बना हामी हेरौँ न, यो धरतीमा हामी जति पनि छौँ सोचे जस्तो जीवन हाम्रो कसको बितेको होला र आज कयौँ मानिसहरू आज चाहँदा चाहँदै पनि चाहिँ यसरी समस्या लिएर हिँड्नु परेको छ, बाध्यतामा हिँड्नु परिरहेको छ। ती बाध्यतामा परेका मानिसहरूको आज सहारा बनेर हामीले चाहिँ यो अभियान भोकालाई भोजन प्यासीलाई पानी अभियान सञ्चालन गरेका हौँ। तपाईँहरूले हाम्रो यो अभियानलाई जहाँबाट जुन ठाउँबाट हेरिरहनु भएको छ सकिन्छ आज सेयर गरेर साथ दिनुहुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। एउटा मानवीय धर्म, मानवीय काम, मानवीय कर्म हामी सबै मानिसले जन्म लिए पश्चात गर्नुपर्छ भन्ने सोच र उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। र हामीले यहाँ देख्न सक्छौँ यसरी चाहिँ यहाँनिर बुवाहरू हुनुहुन्छ। बुवाहरूलाई चाहिँ हाम्रा सदस्यहरू जो जति पनि आउनुभएको छ, सहयोगीहरू, उहाँहरूले चाहिँ यसरी टिका लगाइदिइरहनु भएको छ, खादाहरू लगाइदिइरहनु भएको छ। हामी यहाँ आउनुहुने बुवाहरूसँग पनि केही कुराकानी गर्नेछौँ दर्शक महानुभावहरू। सभा र दर्शक महानुभावहरू बस्नु होला बुवा, म हजुरसँग बसेरै कुराकानी गर्छु, हजुर बस्नु होला। आज हजुरलाई हामी दुःख दिन चाहँदैनौँ, हजुरहरूको आशीर्वाद लिन चाहन्छौँ बुवा। र दर्शक महानुभावहरू यहाँ बुवा हुनुहुन्छ जो बुवासँग केही कुराकानी गर्न चाहन्छु। आज खुसी औँसीको दिन बुवाको आशीर्वाद लिन चाहन्छौँ हामी। र बुवा आज हामी छोराहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
अब हजुर म चाहिँ अब किनभनेदेखि मेरो घर सोलुखुम्बु जिल्ला हो, सगरमाथा अञ्चलको। म यहाँ धेरै दिनबाट गए सालमा पनि म अलिक दिन बसेर आएँ, चिनेको थिइनँ। जय महाकालमा म आज बसेर कुनै उपचार गरेर म आइरहेको छु र यस संस्था बलियो भएर चाहिँ नि जाओस्। मैले जति पनि मेरो प्रार्थना गर्छु कि जय महाकाललाई यहाँ सबै भएका सरहरू र यस संस्थाका विभिन्न चाहिँ ठाउँमा हुनुहुन्छ, यही जय महाकाल संस्थाहरू यो मानव सेवामा चाहिँ यति गर्नुभएकोमा धेरै नै खुसी छ र धेरै नै कल्याण होस्, यो बढ्दै जाओस्। नेपाल अधिराज्यभरि सबभन्दा कोटी कोटी एकदम महान विशाल भएर चाहिँ सबभन्दा जाओस्। हामीहरू जीवित होइनौँ, सधैँभरि बाँच्ने होइन, हामी मरे तापनि यो संस्था चाहिँ एकदम अमर एकदम रहि नै रहोस्, जुग जुगसम्म नै रहि नै रहोस् भन्ने मेरो धेरै नै यो प्रार्थना र यस जय महाकालमा मेरो ऊ छ। र हजुरहरूलाई पनि यहाँ भएका सबै र आउने खाना खानेहरू यहाँ चाहिँ सबै दाजुभाइ बुवाहरू सबैलाई पनि एकदम नै राम्रो भएर आउनु परोस् र यो नेपाल सबैमा चाहिँ नि भएर यो वर्ल्डमै चाहिँ नि फैलेर चाहिँ नि जाओस्, महान विशाल होस् भन्ने मेरो एकदमै ऊ छ। र हाम्रा छोराछोरीहरू पनि म कुनै ल्याउँदैछौँ, हामी यताउता गरेर पनि अब यताउता यहाँ विद्यालयहरू सबै यस संस्थाबाट चाहिने सबै गरिसकेपछि आउनु परोस् र महान होस् र सबै चाहिँ उहाँहरू पनि एकदम सहयोगी होस् भन्ने अब अशक्त भएर पनि हामीहरू एउटा सहयोगी जस्तै भएर मलाई धेरै नै खुसी छ र उहाँहरूले गर्नुभएको छ। र हजुरहरूलाई पनि एकदम श्री पशुपतिनाथ क्षेत्रभित्र बसेर श्री पशुपतिनाथले र जय महाकालले हजुरहरूलाई पनि एकदम रक्षा र एकदम सुरक्षा गर्नुपरोस्, दुख बिमार नहोस्, त्यति मेरो सेवा। जय महाकाल।
हस् त बुवा। बुवा अनि आज चाहिँ हजुर यहाँसम्म आज राजधानीमा हुनुहुन्छ, के समस्याले आउनुभयो? आज कुशी औँसीको दिन आफ्ना चाहिँ घरका चाहिँ सन्तान छोराछोरीलाई सम्झिनु कतिको सम्झिनु भएको छ बुवा?
सम्झेको छु, तर म अशक्त के भएँ भने म आँखाको पहिला पनि म आएको थिएँ, पेटको मेरो अरू बिमारी थियो, पहिला मलाई बिमारी थियो, त्यही यहीँबाटै मैले अस्पताल धाएँ, उपचार गरेँ, अहिले त्यो बिमार क्लियर भयो। मेरो दुइटै आँखामा मोतीबिन्दु थियो, त्यो मोतीबिन्दुको लागि म असारको 20 गते म यहाँ आइपुगेको मान्छे, त्यहाँदेखि म यहीँ नै छु। तिलगङ्गामा चाहिँ मैले यो आँखा अपरेसन गर्दाखेरि अलिकति मेरो आँखा सक्सेस भइदिएन, एउटा दाहिने आँखा देब्रे आँखा। अनि अहिले यसै गरेर बसिरहेको छु, उपचार गरेर बसिरहेको छु, यहाँ खाइरहेको छु, बसिरहेको छु। उहाँहरूले हजुरहरूको आश्रममा मैले धेरै नै सुविधा पाएँ र अहिले फेरि यो दाहिने आँखा चाहिँ अपरेसन गरेको मैले हिजो। अब यसको लागि त डाक्टरको अब कोर्स पुरा नभएसम्म मैले यहाँ बसेर चाहिँ म त्यसरी आएको। अफसोस त लाग्छ नि, यस्तो चाडबाड दिन आयो, नानी केटाकेटी भने के गर्नु, आफ्नो उपचारको लागि अशक्त भएर बसेको म, हेर्नुहोस् त्यसै। अनि त्यही कारणले म चाहिँ यहाँ बसेको कारण त्यही हो। अब आफ्नो आँखा सबभन्दा ठुलो आँखा रहेछ हजुर, आँखै नदेखि म त्यत्तिकै अधुरो भएर गएर पनि पहाडमा के छ र, तर यहाँबाट बसेर म केही ठिक भएर अनि जानै आउने म गरिरहन पाऊँ।
हस् त बुवा, हजुरलाई चाहिँ हजुर जस्तै बुवाहरूकै आज चाहिँ सेवामा सहयोगमा हामी छौँ। हजुरहरूको सेवा गर्न पाउँदा हामीलाई पनि धेरै आज चाहिँ आत्मसन्तुष्टि प्राप्त भएको छ बुवा। हस् त बुवा, अब भोजन सेवा कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र यसरी यहाँ देखिरहनु भएको छ हाम्रा चाहिँ सदस्यहरूले जो गिलास प्लेट पानीहरू वितरण गर्नुहुनेछ, त्यस पश्चात खाना दाल सब्जीहरू वितरण गर्नुहुने कुरा जानकारी गराउन चाहन्छौँ। र यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू, हामीले चाहिँ उहाँहरूलाई गिलास प्लेट र पानीको वितरण गर्दैछौँ भने अब खाना दाल सब्जी अचार सलाद त्यस्तै आज चाहिँ पापड दहीका परिकारहरू पनि रहेका छन्, हामी वितरण गर्न गइरहेका छौँ। कसरी वितरण गर्नेछौँ हामीले, कस्ता कस्ता चाहिँ बुवाहरू आउनुभएको छ, उहाँहरूको समस्याहरू के के हुन्, ती सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। दर्शक महानुभावहरू, हामीले चाहिँ यसरी जो आउँदै जानुहुन्छ उहाँहरू, हामीलाई चाहिँ आउँदै जानु गर्ने भएका बुवाहरूलाई चाहिँ हामीले यसरी टिकाहरू लगाइदिनेछौँ, खादाहरू लगाइदिनेछौँ, सम्मान गर्नेछौँ, आशीर्वाद लिनेछौँ भने यसरी भोजन सेवा कार्यलाई पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। कृपया तपाईँहरूले हेर्नुहोला, यहाँ खाना खान आउनुभएका बुवाहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, किनकि रहर त कसलाई हुन्छ र यो सडकमा बसेर आज चाहिँ अरूको सहारामा बाँचौँ भन्ने रहर त कसैलाई पनि हुँदैन, तर बाध्यतावश आज यसरी पीडामा जीवन बिताइरहनु भएका बुवाहरूलाई सकेको सहयोग गर्नुपर्दछ। आज सेवाभन्दा ठुलो धर्म केही पनि होइन। आज मरेर लिएर जाने भनेको हामीले केवल कर्म हो। आज त्यो कर्म हामी सबैले गरौँ भनेर चाहिँ यो अभियानलाई हामी जय महाकाल युवा समूहले अगाडि बढाइरहेका छौँ भने आज विशेष कुशे औँसीको दिन जो बुवाहरूलाई चाहिँ सम्मान स्वरूप हामीले चाहिँ आज उहाँहरूको आशीर्वाद लिने कार्यक्रम रहिरहेको कुरा पनि बताउन चाहन्छौँ। र दर्शक महानुभावहरू, हामीले चाहिँ यहाँनिर आउनुभएका बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी खाना, दाल, सब्जी, अचार, सलाद, पापड, दही यी प्रकारहरू सेवा गर्ने गरेका छौँ। कतिले भन्ने गर्नुहुन्छ यो समस्यामा परेका मानिसहरू हुन्, आज दुःखमा परेका मानिसहरू हुन्, उनीहरूलाई जस्तो पनि वितरण गर्दा हुन्छ होला है भनेर पनि कैयौँले प्रश्न गर्नुहुन्छ। आज तर ती होइन, जसरी आज एउटा स्वच्छ मनले हामीले सेवा गर्छौँ भने आज वास्तवमा हरेक मानिसले खान पाउनुपर्छ भन्ने आज सोच धारणा व्यक्त गर्छौँ भने पक्कै पनि सेवा भन्ने कुराहरू निस्वार्थ रूपमा गर्नुपर्दछ, स्वच्छ मनले हामीले गर्नुपर्दछ, तब मात्र वास्तविक सेवा हुनसक्छ, हुन्छ। होइन भने त देखावटी रूपमा गरेका ती क्षणिक कुराहरू आज हामीले मरेर लिएर जाँदा पनि लिएर जान सकिँदैन। आज मरेर लिएर जाने भनेको हामीले केवल कर्म मात्र हो। र आज यो कुशे औँसीको दिन यसरी यहाँ बुवाहरूलाई देखिरहँदा यहाँ धेरै बुवाहरू आज चाहिँ जो आज आफ्ना घर परिवारलाई सम्झिँदै यो पीडादायी अवस्थामा जीवन बिताउनु परिरहेको छ। वास्तवमा यी बुवाहरूको कुनै पनि रहर छैन यसरी चाहिँ जीवन बिताएर चाहिँ हिँडौँ, आज आफ्ना परिवारभन्दा टाढा रहेर हिँडौँ भन्ने, तर एउटा बाध्यात्मक अवस्थामा आज बुवाहरू यहाँ हिँड्नु परिरहेको छ, बस्नु परिरहेको छ। हामीलाई लाग्छ आज यी बुवाहरूको समस्याहरू खोजीनिधि गरेर सरकारले पनि यी बुवाहरूलाई चाहिँ आफ्ना चाहिँ घर परिवारसँग पुनर्मिलन गराउनु पर्छ जस्तो हामीलाई लाग्छ। दर्शक महानुभावहरू, हामी जय महाकाल युवा समूह पनि यही चाहन्छौँ। आज हामीले त्यही प्रयत्न गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। यहाँ आउनुहुने बुवाहरूलाई आज समस्याहरू सोधेका छौँ। आज कैयौँ बुवाहरूलाई आफ्ना घर परिवारसँग पुनर्मिलन गराएका छौँ। आज यहाँ आउने बुवाहरूलाई हामी सोध्ने गर्छौँ। आज बुवाहरूले भन्ने गर्नुहुन्छ, मेरो घर परिवारले समस्या दियो, आज मलाई हेरेनन्, त्यही भएर म बाहिर निस्केँ भन्नुहुन्छ। कसैको बुवाको समस्या बेग्लै छ। आज सबै बुवाहरूको आफ्नो समस्या पीडा छ। आज ती पीडा समस्याहरू समाधान गर्नका निम्ति तपाईँ हामी सबैजना एकजुट हुनुपर्दछ र आज त्यसको निम्ति तपाईँ हामी सबैजनाले पहल गरौँ भनेर भन्न चाहन्छु दर्शक महानुभावहरू। एकछिन।